सञ्चार माध्यमहरू स्वच्छ, स्वस्थ, पारदर्शी ढङ्गले समाचार सम्प्रेषण गरून् भन्ने हामी सबैको साझा ध्येय त्यही नै हो, चाहे स्वदेशी हुन् चाहे विदेशी हुन्। हामीले कुनै दुर्भाव फैलाउने गरी, चरित्र हत्या गर्ने गरी, मान मर्यादालाई नै आँच पुर्याउने गरी, प्रतिष्ठा घटाउने गरी गरिएका सञ्चार माध्यमका समाचारहरू, विश्लेषणहरूको सरकारले भर्त्सना गर्छ। सरकारले मिडियालाई प्रतिबन्ध लगाउनुभन्दा मिडिया आफू अनुशासनमा बसोस् र उसले चाहिँ स्वस्थ समाचारहरू, सही समाचार मात्रै सम्प्रेषण गरोस् भन्ने हुन्छ। यो कुरामा हामीले कूटनैतिक माध्यमको पनि परिचालन गर्नुपर्ने हुन्छ र अस्वस्थ र हाम्रो राष्ट्र, राष्ट्रियता, हाम्रो सार्वभौमिकता र नेपालीहरूको स्वाभिमानलाई आँच पुर्याउने किसिमका समाचारहरू सम्प्रेषण नगर्न हामी अनुरोध पनि गर्छौँ सबै मिडियाहरूलाई। त्यो मानेमा अरू छिमेकी मुलुकका मिडियाहरू पनि पर्छन्। यसको पछाडि अब हामीले कानुनी उपचार खोज्नुपर्ने कुराहरू पनि हुन्छन्। राजनीतिक र कानुनी दुईटै उपचार खोज्नुपर्ने हुन्छ।